आमा बगलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम
हिस्स बुढी खिस्स दाँत।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा, क्या मजा, क्या मजा।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा, क्या मजा, क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
हिस्स बुढी खिस्स दाँत।
ल, राम्रोसँग जानु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, अनि पैसा चाहिँ अलिक चाँडचाँडै बेला बेलामा पठाइरहनु टाइम टाइममा। त्यहाँ प्लेनमा त कस्ता कस्ता नक्कलीहरू हुन्छन् रे, रक्सी खुवाउँछन् रे, अनि तिनीहरूसँग रक्सी खाएर ती लठारेर गिजिएर बस्ने होइनन् फेरि। अनि त्यो काम गर्ने ठाउँमा पनि त्यो केटीहरूसँग लाग्ने दुनियाँ गर्ने होइन, तिनीहरू त कमाएको जति सबै खाइदिन्छन् रे। तिम्रो जसलाई पनि अनुहार नपरे अनुहार नपरे भन्ने बानी छ। त्यहाँ त सबैजना अनुहार परेका हुन्छन्, त्यसो नभन्नु नि।
ल ल, यो अनुहार नपरे त रुन पो थालिसक्यो। नराउन के? मेरो भिसा झर्दा चाहिँ खुसीले उइ नाचे होइन, म अरूको करले जान लाग्यो र आफ्नो रहरले पो जान लाग्यो त। नराउन।
हेर न त्यहाँ बोले, सँगै बसेको श्रीमान विदेश जाँदाखेरि रुन मन लाग्दैन? आफ्नो जस्तै ढुङ्गाको मन भन्ठानेको होला नि। हेर न त्यहाँ, आफू चाहिँ किन रुन खोजेको नि? सँगै बसेको श्रीमान श्रीमती छुट्टिनु पर्दाखेरि रुन मन त लागिहाल्छ। हजुरले पनि मलाई यति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा बल्ल आज थाहा पाएँ।
तिम्रो मायाले मात्र रोएको होइन नि, म नहुँदाखेरि अनुहार नपरे अरूले पनि लाइन मार्ला नि कि भनेर रोएको नि त म। लोग्ने विदेश गएको देख्ने बित्तिकै गाउँमा आँखा मार्ने मान्छे धेरै हुन्छन्, त्यसैले कसैसँग नहाँस्नु नबोल्नु है, मैले भन्दैछ नि अनुहार नपरे।
हेर न, जाने बेलामा पनि के शङ्का गरेर भने अब कसरी बस्नुपर्छ के गर्नुपर्छ मलाई थाहा छैन।
गेटमा तालचा लगाउनु, घरभित्र कसैलाई आउनु नदिनु। अझै हुन्छ भने आजदेखि माइती गएर बस्नु, म ढुक्क त हुन्छु।
हे प्रभु, कति शङ्का गर्न सके, त्यस्तो शङ्का लाग्छ भने किन जानु पर्यो त विदेश?
ल ल, म जान्छु, अनुहार नपरे।
ल बाई, राम्रोसँग जानु। पुग्ने बित्तिकै फोन गर्नु है। के गर्नु, सँगै हुँदाखेरि सधैँभरि झगडा गरिन्थ्यो, छुट्टिएर बस्नु पनि गाह्रै हुँदो रहेछ।
ल, यताको केही चिन्ता लिनु पर्दैन, आफ्नो चाहिँ ख्याल गर्नु। विदेश जस्तो ठाउँ। तिम्रो बिदाईमा घरमै आउँ कि जस्तो लागेको थियो, तर म घरमा आएको तिमीले देखिसक्दैनौ, त्यही भएर बाटोमा कुरेर बसेको। अब तिमी हेर, उहिले जानुपर्ने मान्छे नि, अहिलेसम्म लाखौँ कमाइसक्थ्यौ, अब के गर्ने, तर ठिकै छ, ढिलो भयो भने केही फरक परेको छैन।
यो अनुहार नपरे त म विदेश जान दिएर खुसी पो भइरहेको छु त भाइ।
यताबाट सिधै मेरो घरतिर जाने हो कि क्या हो?
के टोला अब हेर ससुरा भाइ, अब तिमी गएपछि यो नेपाल तुरुन्त फर्किने कुरो चाहिँ नगर। 5-10 वर्ष मजाले बस, टन्न कमाएर ल्याऊ। हेर अलिकति ढिलो गरे भए तिम्रो यो कमाउने उमेरै गइसक्ने रहेछ।
लौ नि, अनुहारले के भन्यो होला भाइ?
हो नि। अब तिमीले बिचबिचमा नेपाल आउने जाने आउने जाने गरिरह्यो भनेदेखि विदेशमा बसेर दुःख गरेर कमाएको पैसा सबै प्लेन भाडामै सकिन्छ, अनि विदेश गए के मतलब भयो? तिमीले यता केही पिर गर्नु पर्दैन, हेर हामी छँदैछौँ नि। त्यस्तै ताक परे म त त्यतै आउने विचारमा छु, तर गाउँै शून्य पारेर जाने कुरो पनि त आएन नि। गाउँमा एक दुईजना पुरुष पनि त चाहियो। उसै त यो वैदेशिक रोजगारले गर्दाखेरि गाउँै पुरुषविहीन गाउँ हुन लागिसक्यो।
यसको कुरा सुनेर त मलाई जानै मन लाग्यो नि भाइ।
सायद गरेर हिँडिसकेका मान्छेले नि यस्तो कुरो गर्छन्। जाऊ चाँडो, प्लेन छुट्ला फेरि। पाइला पाइलामा श्रीमतीलाई शङ्का गर्ने मान्छेले आज च्वाट्टै घर छोडेर हिँड्यो बा। हुन त 5 पैसा कमाइ थिएन, श्रीमतीले नि हेप्या हेपे गर्थ्यो, त्यही रङ्गमा हिँड्यो।
त्यो ससुरा भाइ त मलेसियातिर पो लागेछ त। उतातिर जाने भन्ने थाहा भएन, नभए त उसलाई बिदाई गर्न त जानुहुन्थ्यो नि।
त्यही त भने, ऊ विदेश गएको सुन्दा मलाई अचम्म लागिरहेछ।
त्यो विदेशमा धेरै समय बस्न सक्दैन, यो उमेरमा गएको छ, होमसिक भएर फर्किहाल्छ नि त्यो त।
होमसिक चाहिँ होइन, श्रीमतीको मायाले बस्न सक्दैन नि।
बिहा गरेर बसेको दिनदेखि बुढाबुढी एक दिन पनि छुट्टिएको थिएन। आज यस्तो दिन पनि आउँदो रहेछ।
बिचार एक्लै बस्न त गाह्रै हुन्छ नि, त्यो पनि फेरि महिलालाई।
घरै शून्य लागेर जुरुक्क उठेर हिँड्या म त। जति गाली गरे पनि चुप लागेर सुनिरहन्थे। हुन त एक किसिमले ठिकै पनि हो, यहाँ छँदा पनि शङ्का गरेर हैरान बनाउँथे। कति चाहिँ श्रीमतीको मात्र कमाइ खाएर बस्ने भने छोरा मान्छे होइन, यसो आफै पनि त केही कमाइ गरेर खान सिक्नु पर्यो नि त। अब एउटा समस्या भनेको यहाँ उनी नआउन्जेलसम्म म एक्लै भएँ, यति मात्रै त हो नि। त्यही माथि पनि यो समस्या मेरो मात्रै हो र, यो सारा महिलाको समस्या हो।
त्यस्तो छ भने किन बस्नु त, यतै आएर बसे भइगयो नि, यो पनि घरै त हो नि। अब यहाँ शर्मिला पनि छँदैछ, उसलाई कुरा गर्ने साथी पनि हुन्छ, यता छोरी पनि छे, यहाँ बस्दा झन् रमाइलै हुन्छ नि के अरे। हामीलाई पनि ती ससुरा भाइ जाँदाखेरि रमाइलो त कहाँ लागेको छ र।
अब पहिला पहिला घरमा जहिले पनि अनुहार नपरे अनुहार नपरे भनेर सधैँ शङ्का गरिरहन्थ्यो। अब अहिले त पछि पछि त्यो पनि रमाइलो लाग्न थालिसकेको थियो भने।
यति कुरामा चाहिँ म ढुक्क छु, कुले राजाले कहिले पनि शङ्का गर्नुहुन्न। रिस उठ्यो भने चाहिँ अलिकति ठुलो स्वर गर्नुहुन्छ, तर कोही केटा मान्छेसँग बोलोस् कि हाँसोस् उहाँलाई केही पनि मतलब छैन।
अर्काको श्रीमती ल्याएको छु, कहाँनिर शङ्का गर्ने ठाउँ छ र गर्नु? झ्याइँ झ्याइँ बाजा बजाएर कन्ने केटी बिहा गरेर ल्याएको भए पो कसैसँग लाग्छ कि भनेर शङ्का गर्नु, कुरो बुझ्नु हो।
हस् त, अहिले म लाग्छु। अब उता पुग्ने बित्तिकै फोन गर्नु है भनेको थिएँ मैले। फोन गरेँ भनेदेखि फेरि कहाँ गयो कि भन्छन्, आफू बाहिर छु कि घरमा खाना पनि बनाएको छैन। हस्, पछि भेटौँला नि है।
यति खाना खाएर जाऊ न त माया।
पर्दैन पर्दैन शर्मिला, घरमा मैले तरकारी काटेर ठिक्क पारेर राखेको छु। अब गएर एक मुठी तातो बनाउँछु अनि खान्छु। ल म अहिले लाएँ है। ए साँच्ची कुले काका सुन्नुहोस् न, यसो कतै अलिक ठिक्क खालको जग्गा भेट्यो भने हेरिराख्नुहोस् न है। उहाँले पैसा पठाउनु भयो भने ल्याएर त्यो पैसा चाहिँ माटोमा हालिदिइहाल्नु पऱ्यो कि।
भइहाल्छ नि, पैसा जम्मा भएपछि मलाई कुरा गर्नु, जग्गा त म खोजेर राखिहाल्छु, अनि तपाईँलाई लिन घरमै आउँला नि त म।
भइहाल्छ नि कुले काका, ल अहिले म जान्छु है।
हस् हस् के अरे।
घर छँदै थियो, भाडा पनि टन्न आइहाल्थ्यो। यो बुढेसकालमा श्रीमती छोडेर त अनुहार नपरे हामी किन विदेश गयो होला? मान्छेलाई जति पैसा भए पनि नपुग्ने रहेछ।
ठिकै छ नि त, उमेरमा छुट्टिनुभन्दा बुढेसकालमा छुट्टेकै राम्रो हो नि त। 40 वर्षभन्दा अगाडि चाहिँ रमाउने, 40 कटेपछि कमाउने हो नि त।
अनि यो 40 कटेपछि रमाउला भन्ने गीत चाहिँ किन बनाएको त?
त्यो त बेग्नी हाने हो कि बिचरा युवाहरू 40 भन्दा अगाडि विदेशमा काम गर्न जानुपर्ने बाध्यता भयो, अब रमाउने कुरो चाहिँ 40 कटेसी बुढेसकालमा रमाउला भनेर व्यङ्ग्य हाने हो के, त्यो मनको पीडा पोख्या गीत हो नि त त्यो। त्यति गर्दा पनि के अरे नेताहरूका घैँटा घाम लाग्दैन, वैदेशिक रोजगारमा जानलाई बाध्य छन् के अरे। अब क्यार्ने हो?
हेर्दा हेर्दै कस्तो देश कस्तो भयो, अन्तिममा त बुढाखाडा नेताहरू मात्रै हुने भए।
हेर न त्यहाँ जान्नु न तान्नु के अरे राजनीति कुरा गरे, नजानी नजानी किन राजनीति कुरा गर्नु पर्यो हो, रहर लाग्यो होला नि त, कुरो पो त हो।
स्यालकान्छा अङ्कल, कहिले आउनु भएको?
यी भर्खर आउँदैछु। अनि तिम्रो के छ नि हालखबर? तिम्रो बाउ कुलेले त फेरि अर्को श्रीमती ल्याएर होइन?
हो अङ्कल, सबैको ठिकै छ। अनि हजुर कुन देशमा काम गर्न जानुभएको रे?
म काम गर्नु गएको होइन, म त नाति जन्मेर छोरा बुहारी कहाँ चाहिँ भेट्नु गएको।
ए, अनि आन्टी आउनु भएन?
बच्चा सानै छ, एकजनाले छोड्नै मिल्दैन। अब म पनि धेरै दिन बस्दिनँ होला, चाँडै फर्किन्छु।
अनि यताको घर त सबै भाडामा दिएर जानुभएको हो क्यारे, अब कहाँ बस्नुहुन्छ?
म साथी कहाँ बसिहाल्छु नि, ससुरा भाइ मेरो स्कुलदेखिकै साथी हो, अनि कहिलेकाहीँ आउँदा जाँदा उसै कहाँ बस्ने गरिरहेको छु।
ला, ससुरा भाइ अङ्कल त विदेश जानुभयो नि 3 वर्षको लागि काम गर्नुलाई, घरमा त आन्टी एक्लै हुनुहुन्छ।
ए हो र भने। अनि यो बुढेसकालमा पनि किन विदेश गइरहेको होला? सम्पत्ति नभए नि एउटा कुरो। ठिकै छ, एकचोटि घरमा जाउँ के अरे, भाउजूले बस भनेर भन्नुभयो भने बसौँला, अनि नभएदेखि एउटा आफ्नो सुरु गर्नु पर्ला नि त। ल नानी, अहिले म जान्छु है त। ल ल म गएँ।
मायाजी, मायाजी, ए मायाजी त यता पो हुनुहुँदो रहेछ त।
ए पोखरालालजी र हाम्रो पवनजी आउनु भएको रहेछ। नमस्ते नमस्ते।
नमस्ते हजुर।
अनि ससुरा भाइ विदेश जाने बेला हामीलाई त खबरै गर्नु भएन नि त, हामी पनि बिदाई गर्न आउँथ्यौँ।
होइन हजुर, अब जाने बेलामा अलि हतार हतार पनि भयो, अनि त्यही भएर मैले नै बिदाई गरेर पठाइदिएँ। ठिकै छ हजुर, ठिकै छ।
एक्लो हुनुहुन्छ, यसो केही पर्दाखेरि हामीलाई भन्नु भनेर भन्न आएको हामी त।
ए भइहाल्छ नि फोकटालजी, अब मेरो पनि अरू को छ र, अब तपाईँहरू नै छिमेकी त हो नि।
केही पऱ्यो भने भन्नु न भाउजू, म आइहाल्छु नि।
कहाँ के म आइहाल्छु भने नि, हामी आइहाल्छु भन्नु पऱ्यो।
त्यही त हामी भनिरहेको छु त।
भइहाल्छ नि, अब तपाईँहरूले यति भनिदिनु भयो, टोल छिमेकमा बसेर यति भन्नु पनि त ठुलो कुरा हो नि। हस्, धन्यवाद है हजुरहरूलाई।
यत्रो घरमा तरुण बरुण मान्छे एक्लै बसिरहनु भएको छ, अब काम पनि भ्याउनुहुन्न होला, यसो तरकारी सरकारी ल्याउनु पऱ्यो भन्नु न, हामी ल्याइदिइहाल्छौँ नि।
ल
हस् त, अहिले हामी जान्छौँ नि है।
तपाईँ र म त फेसबुकमा पनि रहन्छौँ, यसो आइडी दिन मिल्ला कि भाउजू?
मसँग छ, हिँड्नु न।
तपाईँसँग भएर हुन्छ, मसँग चाहिएन।
माया रेग्मी भनेर मेरो फोटो सर्च गर्नुहोस्, अनि त त्यहीँ आइहाल्छ, अनि एड गर्नु होला नि तपाईँहरूले।
अब म यसो रिक्वेस्ट पठाउँछु, एक्सेप्ट गर्नु होला नि। यसो बोर लागेको बेला फोन गर्नुहुन्छ नि।
ए हस् हस्,
हस् त हस्।
हुन्छ हुन्छ हस्। तिमीहरू सियालहरूलाई नचिनेको हो र मैले तिमीहरू सबलाई एक एक चिनाएको छु फटाहरू।
के अरे स्यालकान्छा आछ अरे? ए आमा हो र भने त्यो के मे काला हेरे?
दालमे।
त्यो दालमे कुछ काला है जस्तो पो भयो त गाँठे, यो त कुरो पो त हो।
मैले कुरा बुझिसकेँ कुले काका। मलाई त कता कता यो सबै त्यो ससुरा भाइकै श्रीमतीको खेल हो कि जस्तो लागिरहेछ। आजै ससुरा भाइ विदेश जानु, आजै स्यालकान्छा टुप्लुक्क आएर त्यो घरमा बस्नु। मलाई त कता कता यो पहिले कुरा मिलाएर बोला जस्तो पो लाग्यो।
जे पाए त्यही सोचिहाल्न नि हुन्न क्या, न एक्लो महिला मात्रै रहेछिन् भनेर स्यालकान्छा त्यहाँ नबस्नु नि त सक्छ नि।
म यहाँ नबसेर कहाँ जाउँ त भाउजू? अब ससुरा भाइ र म बच्चैदेखिको साथी हो। म यहाँ बसे त ससुरा भाइलाई पनि मनपर्छ। म पहिला पहिला आउँदाखेरि पनि यहीँ बस्ने गरे हो। अब म यहाँ बस्यो भनेदेखि अब भाउजूलाई पनि साथी हुन्छ। खोइ मलाई त अहिलेदेखि लाज पो लाग्न लाग्यो त।
लाज चाहिँ किन लागेको तपाईँलाई?
खोइ किन किन मैलाई थाहा छैन भने।
एक्लो महिला मात्रै भएको घरमा एक्लो पुरुष आएर बस्दाखेरि सारा समाजले के भन्ला? उसै त श्रीमती मात्रै भएको घरमा सारा गाउँलेहरूले चाहिँ कुरा काट्दै हिँड्छन्, चियो चर्चो गर्दै हिँड्छन्।
अब एउटै फ्ल्याटमा पनि किन बस्नु पर्यो भाउजू? अब हजुर माथि बस्ने हो क्या अरे, मलाई त बैठक कोठामा सुत्नु पाए नै भइहाल्छ। अब यो कुरा काट्नेहरूको पछि लाएर साध्य लाग्दैन भाउजू।
खै के पो गर्ने हो? उहाँ पनि आजै मात्र विदेश जानुभएको, हिँड्ने बित्तिकै फेरि अर्को मान्छे ल्याएर राखी भनेर भन्ने हुन् कि? श्रीमानको साथीलाई अब नबस्नु पनि कसरी भन्नु?
त्यस्तो त भन्नै हुँदैन नि। अब यो टोलमा भणुवा भनेकै त्यो कुले काका र बुद्धि हो, तिनीहरूसित बचे त भइहाल्छ नि।
यसै पनि थाहा पाइहाल्छन् नि। यिनीहरूले मेरो विदेश गइसकेका बुढालाई कुरा लगाइदियो भने उही काम छोडेर थपक्क फर्केर आउन बेर छैन। उसै त शङ्का गर्न नजान्ने मान्छे तिनी।
ए बसिसकेपछि जे होला होला,
पहिला स्याल कान्छालाई भेट्नु पर्यो नि, त्यहीँ बस्या हो कि अन्त बस्या हो कि बुझ्नु पर्यो नि।
स्याल कान्छालाई हामीले भेट्ने हो र स्याल कान्छाले चाहिँ हामीलाई भेट्नु पर्यो नि त। यत्रो प्रतिष्ठित व्यक्ति कुलबहादुर काका बसेका टोलमा हामीलाई जानकारी नै नदिकन लुसुक्क छिर्न त पाइएन नि गाँठे। यो त मेरो सरासर अपमान हो नि त, कुरो पो त हो।
भर्खर आएको छ, थके पनि लाग्यो होला नि, आज एक दिन रेस्ट गर्न दिउँ न। हुन त त्यो स्याल कान्छा त्यसरी रेस्ट गर्ने मान्छे त होइन, त्यसै स्याल कान्छा नाम राखे होइन, स्याल जस्तै दौडिरहने मान्छे हो। त्यही नि अब एक दुई दिनपछि त भेट्न आइहाल्ला नि।
भेट्न आउने र नआउने कुरा भन्दा पनि कहाँ बस्या होला भन्ने चाहिँ चासोको विषय भयो क्या। उसको यहाँको पुरानो घर सब भाडा दिएको छ, त्यहाँ बस्ने कुरा आउन्न। अब कहाँ बस्यो होला त भन्दा एउटै कुरो के, ती एक्ली महिला कहाँ पुग्यो कि भन्ने शङ्का मात्रै हो के अरे, कुरो पो त हो।
के अचम्म होला, झन् पुग्ने बित्तिकै फोन गर है भनेको, अब फोनै नगर्नु भनेर सुनेछन् कि क्या हो? न उनले फोन गर्छन् न आफ्नो फोनै यताबाट लाग्छ।
नभ्याएर होला नि त भाउजू। अब विदेश जस्तो ठाउँ जाने बित्तिकै काम पायो होला नि, अब भरे भोलि फुर्सद मिलाएर त गरिहाल्छन् नि।
खै के हो के हो, यसरी ढुक्कै भएर बस्नु सक्ने मान्छे त होइन।
चिन्ता नलिनु के भाउजू। भाउजू बरु पहिलाको भन्दा अलि मोटाउनु भएको हो र?
खोइ म त आफूलाई सधैँ यस्तै देख्छु।
अलिकति चाहिँ मोटाउनु भएकै हो भाउजू, तर मोटाएको पनि साह्रै राम्रो देखिया छ।
तपाईँको हेर्ने नजर राम्रो भएर होला नि दाइ।
मेरो नजर राम्रो भएको होइन भाउजू, बरु तपाईँको नजर चाहिँ राम्रो भएर मेरो नजर राम्रो भएको हो।
धन्यवाद सरपञ्च दाइ।
बरु एकछिन यसो बाहिरतिर पो घुमेर आउनुपर्छ है क्या हो।
ए आमा हो, होइन हो स्याल कान्छा दाई, आएपछि त मलाई खबरै छैन नि त। अन्त अन्त भेट्ने कुले काकालाई भेट्नु पर्दैन। ए नमस्ते गर्न बिर्सेछ क्यार नि त। धेरै समयपछि भेट भए मान्छे आज मैले नै पहिला नमस्ते गरेको कुरो पो त हो।
नमस्ते हजुर, नमस्ते।
अनि भेटघाट कहिले हुने थियो त हाम्रो? खोइ अहिले म यो बाटो नहिँडे भए त भेटघाट नहुने रहेछ नि त।
भर्खर त आइरहेको छु, भेटघाट गर्नु त बाँकी नै थियो नि कुले काका।
अनि एक्लै आयो हो कि भाउजूलाई पनि ल्याए हौ?
अब धेरै दिन बस्ने होइन, त्यो भएर अहिलेलाई एक्लै आएको कुले काका।
ठिक छ ठिक छ, के अरे जति दिन बसे पनि तिमी एक्लै यहाँ किन आछौ भन्ने कुरा त हामीले नि बुझेका छौँ नि त। दारी र कपाल सेतो हुँदैमा मान्छे विश्वासिलो हुन्छ भन्ने कुरा छैन क्या स्याल कान्छा, कुरो पो त हो।
मैले कुरो बुझिनँ नि कुले काका।
तिमीले कुरा नबुझेर क्यार नि, हामीले कुरा बुझेका छौँ नि त। त्यो अनुहार नपरे ससुरा भाइ विदेश जान साथ उसको एक्ली श्रीमती बसेको ठाउँमा तिमी किन आएर त्यहाँ बस्यौ भन्ने कुरा त यो गाउँलेले छानबिन गर्नै बाँकी छ नि त। तिम्रो र त्यो अनुहार नपरे ससुरा भाइको श्रीमतीको बिचमा नाता चाहिँ के हो क्या? एक्लो महिला बाटोमा आएर ढ्याङढ्याङ्ग बसिदिएका छौ। कुरो के हो तिम्रै मुखबाट स्पष्टीकरण पाउन त। मैले यो सुनेर फेरि गाउँलेहरू सबैलाई बताउनु पर्छ क्या, आक्रोशित भइरहेछन् नि त।
यो टोलामा बस्ने सबैलाई स्पष्टीकरण दिनुपर्छ भन्ने जरुरी छैन कुले काका। यो गाउँका मान्छे खुस्केट भन्ने कुरो त मलाई पहिल्यैदेखि थाहा थियो। खुस्केट मध्येको पनि महाखुस्केटको नाइके तिमी रहेछौ, बुझौ।
ए आमा हो, होइन यी स्याल कान्छाले त मलाई शुद्ध धावा बोलेर गयो नि त गाँठे। स्याललाई दशा लाग्यो भने सहर छिर्छ भन्थे, यो स्याललाई गाउँमै दशा लाग्ने भयो नि त। अब कुरो बुझ्नुभयो?
मायाजी, मायाजी।
को हो? ए नमस्ते।
नमस्ते।
दाइ पो आउनु भएको छ।
अनि हाम्रो ससुरा भाइ पुग्नुभयो त, के खबर गएको छैन?
त्यही त, कस्तो टेन्सन भइरहेछ हेर्नु न बुद्धि दाइ। अब पुग्या नपुग्या केही अत्तो पत्तै छैन। फोन पनि गर्दैनन्, यताबाट आफूले गरेर फोन पनि उठाउँदैनन्। अब के गर्ने होला बुद्धि दाइ? मलाई त एकदमै टेन्सन भएको छ भने।
ओहो, यो त राम्रो भएन भाउजू। अब विदेश लाने दलालहरूले विदेश लगेपछि राम्रो काम दिलाइदिन्छु भनेर लाने, अनि उता गएर अलपत्र पार्ने गर्छन् रे भन्ने सुने, त्यस्तै पो पर्यो कि के हो?
चिनेकै मेन पावरबाट गएका हुन् जान त।
चिनेकैले त हो नि भाउजू बिगार्ने भनेको हो। राम्रो कम्पनी पऱ्यो भने त बर्बाद हुन्छ है। अब कस्तो कम्पनीबाट जानुभयो हो?
खै राम्रै हो भन्थे भन्न त, अब अहिलेसम्म उनी पिले नै चढाएको थिएनन्। गाउँमा पहिला पहिला पिङ खेल्दा त डराउँथे।
ए भाउजूले नि के टेन्सन लिँदा भने यहाँ म छैन, जसरी म पत्ता लगाइहाल्छु नि।
अब तपाईँलाई भन्दा पनि बरु एकचोटि कुले काकालाई चाहिँ भनौँ कि जस्तो लागेको छ। कुले काकाले पहिला पनि विदेशमा अलपत्रमा परेका मान्छेहरूलाई उद्धार गरेका थिए अरे भन्ने सुनेको थिएँ।
हिस्स बुढी खिस्स दाँत, हिस्स बुढी खिस्स दाँत।
अब यसमा दुईटा कुरा हुन्छ हेर्नुहोस् मायाजी, के अरे एउटा चाहिँ श्रीमतीसँग वाक्क दिक्क भएर कति कुरा गर्नु भनेर पनि फोन नगरे हुनसक्छ। अर्को चाहिँ भर्खर मलेसिया आइपुगेको छु के अरे, अब श्रीमतीले फोन गर्यो भने तुरुन्तै पैसा पठाइदियो भन्यो भने क्यार्नु भनेर पनि नगरे हुनसक्छ। कुरो बुझ्नुभयो?
जानासाथ महिनै नमरिकन पैसा पठाउनु भनेर त कसले भन्छ र कुले काका? त्यति कुरा त मलाई पनि थाहा छ नि। तर अब के गर्ने होला लौ न कुले काका?
पख्नुहोस् पख्नुहोस् के अरे, यो समस्यै होइन क्या, तपाईँ सही मान्छेको आउनु भएको छ नि त। कुले काका यस्तै ठाउँमा काम लाग्ने हो क्या। म पहिला मलेसियाको गृह मन्त्रालयमा फोन गर्छु, त्यहाँ गृहमन्त्रीलाई फेला परेन भने डाइरेक्ट त्यहाँको प्रधानमन्त्रीलाई नै हान्न सक्छु म। त्यसपछि त जहाँबाट पनि म त्यो अनुहार नपरेलाई पत्ता लगाइहाल्छु नि। त्यति पनि भएन भने के अरे हाम्रै देशमा उनीहरूको राजदूतावास छैन, त्यहाँ गएर पनि म थर्काइहाल्छु नि। चिन्ता नगर्नु क्या, म जहाँबाट पनि पत्ता लगाउँछु। कुरो बुझ्नुभयो? बरु एउटा कुरा चाहिँ तपाईँलाई म जानकारी गराइराख्छु, मेरो बेला बेला बिर्सिने बानी छ क्या, मलाई दिनदिनै भेटेर तपाईँले सम्झाउनु चाहिँ पर्छ। अब यतैतिर भेट्दा पनि यहाँका मान्छे कुरा काट्न नजान्ने छन्, देखेपछि कुरा काटिहाल्छन् के अरे। अब तपाईँ र म यसो साकुरा पार्कतिर अलि एकान्त मान्छेले डिस्टर्ब नगर्ने ठाउँमा बसेर अनि यो सम्बन्धी कुरा गरौँला के। हुन त त्यहाँ पनि मान्छे टन्नै हुन्छन् बेला बेला, ती घुम्न आउने भुराभारी हुँदो रहेछन्, तिनका अगाडि किन कुरा गर्नु, बरु घरैमा चिया सिया खाने गरेर बोलाउनु न। हुन त घरमा बोलाइसकेपछि चिया त के खाइन्छ के अरे, स्या खाइन्छ नि त। तपाईँलाई नि त वाइन चल्छ होला नि त, कुरो बुझ्नुभयो?
ओहो भाउजू, होइन भाउजू अचम्मै भयो त, हतपत घरबाटै ननिस्किने मान्छे आज कहाँबाट बाहिर आउनुभयो?
मायाकोमा जान लागेकी, माया एक्लै छिन्, बिचरी बुढाले पनि फोन गरेको छैन भन्दै थिइन्, त्यही भएर भेट्न जान आँटेकी।
अब बुढाबुढी नै किन जानु पर्यो? अब अघि मायाजी र कुले काका एउटै मोटरसाइकलमा गएको देखाएको थिएँ, कुले काका गए पुगिगयो नि।
कुले काका र माया एउटै मोटरसाइकलमा अरे।
मैले बोल्न नआउने कुरा बोलेँ क्या भाउजू? यो मेरो प्याच बोल्ने बानीले धेरै ठाउँ दुःख पार्छु कि।
त्यसरी बुढाले मायालाई मोटरसाइकलमा राखेर त हिँड्नु नपर्ने हो। कतै मेरो बुढाले केटा मान्छेको जात जनाएनन्?
यसरी शङ्का चाहिँ गरिहाल्नुहुन्न के भाउजू। अब कुले काका भने यो ठाउँको प्रतिष्ठित मान्छे, अब गाउँको चेलीबेटी कतै जानु पर्यो होला भनेर पुर्याइदिया होला नि। नत्र त्यो कुले काकाको पछाडि बसेर कम्मरमा समातेर लपक्क टाँसिएर किन जान्थिन् र मायाज्यू पनि।
मैले चाहिँ मोटरसाइकलमा बजार जाउँ न भन्दाखेरि मोटरसाइकलको सिट सानो हुन्छ त अटाउँदैनस् भन्ने, त्यो मायालाई चाहिँ लिएर बजार जाने? भरे घर त आउँछ नि ती बुढा, मैले जानेको छु।
अब यस्तो सानतिनो कुरामा घर झगडा गर्नुहुन्न के भाउजू। बरु तपाईँ कहाँ जान लाग्नुभयो, पानी पर्ला जस्तो छ, आउनुहोस् पछाडि बस्नुहोस्, म पुर्याइदिन्छु।
होइन बुद्धि दाइ, तपाईँलाई के को दुःख, म हिँडेरै जान्छु।
कुले काकाले के भन्ला भनेर अप्ठ्यारो माने होला।
अप्ठ्यारो त के मान्नु नि, आफ्नै टोलको दाजुभाइसँग हिँड्नलाई। हिँड्नुहोस् न त, हिँड्नुहोस्।
अनि बस्दा चाहिँ अलि टाँसिएर बस्नुहोस् है भाउजू, त्यो पछाडि बस्यो भनेदेखि स्कुटी अनब्यालेन्स हुन्छ, यो अगाडिको चक्का आ गर्छ।
तपाईँको स्कुटीमा पछाडि बस्दा चाहिँ अनब्यालेन्स हुने, तपाईँसँग लपक्कै टाँसेर बस्दा चाहिँ ब्यालेन्स मिल्ने?
यो भाउजूसँग ठट्टा गर्न कसले सक्छ र। ल बस्नुहोस्।
ए काउलीका गुन्द्रुक, होइन यो बुद्धिले मेरो श्रीमतीलाई बाइकमा हालेर कहाँ लान लायो हो? आज यसले भेट्ने भयो नि त के अरे मेरो कुले काकाको श्रीमतीलाई बाइकमा हालेर लाने भने त चान्चुने कुरो होइन नि त, कुरो बुझ्नुभयो? देख्नुभयो त के अरे मायाजी, शर्मिलाको चढ्ती कला चढ्न पाएँ भन्दैमा जसको पनि बाइक चढ्दिने हो र। आज यसको ढाडले दुःख पाउने हो नि के अरे बेलुका। मैले जानेको छ क्यार्छु भन्ने कुरा अहिलेसम्म मैले यसलाई हात हालेको थिइनँ, आज मेरो फन्दामा पर्छ नि त के अरे यो।
तपाईँले चाहिँ मलाई लिएर हिँड्न मिल्ने, अनि शर्मिलाले चाहिँ उसलाई लिएर हिँड्न नमिल्ने? आफ्नो श्रीमतीले गर्दाखेरि त कति धेरै चित्त दुख्दो रहेछ नि, होइन कुले काका? अर्काकी श्रीमतीले चाहिँ जे गरे पनि हुन्छ। यही केस हाम्रा ससुरा भाइले देख्यो भने के होला, छोड्ला यत्तिकै?
मैले त तपाईँलाई नि बोकेर हिँडेको छु भन्ने कुरा त भुसुकै बिर्सेछु नि त। तर तपाईँ जसरी बसेको छैन नि त त्यो। तपाईँ मसँग नटाँसिकन अलि टाढा बस्नु भएको छ, त्यो त त्यो बुद्धिसँग लपकै टाँसिएर बसेको थियो नि त। अनि चित्त दुखाइ त्यहाँनिर हो क्या मायाजी?
फोन कति बिजी भएको भने। ल लाग्यो लाग्यो लाग्यो।
लौ न, अनुहार नपरेले भिडियो कल पो गरिछ त।
हेलो, होइन तिमी के भएका हौ? यत्रो दिनसम्म किन फोन नगरेर मलाई?
ए अनुहार नपरे, विदेशमा भन्ने बित्तिकै कहाँ फोन गर्न पाइन्छ र? अब यहाँ आउने बित्तिकै कम्पनीले काममा लगाइदियो, त्यही भएर फोन नगरे हो नि मैले।
यत्रो टेन्सन पनि दिनुहुन्छ, पुगेपछि ल है म पुगेँ भनेर एउटा म्यासेज छुस्स गर्दा के हुन्थ्यो?
अब मलाई म्यासेज लेख्न आउँदैन भन्ने कुरा तिमीलाई थाहा छैन?
ए हो त साँच्ची। अनि के कस्तो चलिरहेछ विदेशी लाइफ, कस्तो लागिरहेछ? घर छोडेर हिँडेपछि त खुब रमाइलो भयो होला नि।
हे तेरिका, त्यसो नभन न भाइ, आफूलाई कस्तो तिम्रो सम्झना आइरहेछ। आज राति सपनामा नि मैले तिमीलाई नै देखेँ हो।
त्यो तिम्रो पछाडिको भित्ताहरू त नेपालकै घरको जस्तो छ नि।
लौ न, अनुहार नपरेले कस्तोसित भने भाइ। अब यो मलेसियामै सबै नेपालीहरूले बनाएको घर हो के? अनि नेपाल जस्तो नदेखेर अरू के देखिन्छ त अनुहार नपरे?
ल होइन के अचम्म हो, तिमी कहाँ हो भने अहिले? तिम्रो पछाडि त कलङ्की कलङ्की भनेर कराइरहेछ त। अनि
हे तेरिका, यो पनि मलेसियाको कलङ्की नै हो के? हाम्रो नेपालीहरू यहाँ धेरै भएको कारणले यहाँको नाउँ पनि कलङ्की चाबेल गौशाला भनेर राखेर नि त अनुहार नपरे। अब फेरि फोन गर्दाखेरि थानकोट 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 भनेर सुने पनि माइन्ड नगर्नु है, यहाँ थानकोट भन्ने पनि छ नि त।
अनि त्यस्तो कुरा के थाहा त मलाई?
आज अलिकति पैसा पठाउनु लागेको छु, त्यसैले काम चलाउँदै गर्नु। अब अरू अलिक पैसा पठाउँछु है।
हो र भने यति छिटै पैसा पठाउनु लाग्यो?
अलिकति पेचिलिएको छु नि त अनुहार नपरे कम्पनीसँग।
ल ल, अब त्यो धेरै खर्च वर्च चाहिँ गर्ने होइन नि फेरि। मैले यता एक दुईजनालाई जग्गा खोजिदिनु भनिसकेको छु। अब के गर्नु, नगद राख्यो भने मासिन्छ, बरु माटोमा हालिदियो भनेदेखि त बढ्दै जान्छ नि।
ल ल गर्ने त्यही त हो नि।
साँझ कामबाट घर आउने बित्तिकै एकल फोन चाहिँ मलाई गरिहाल्नु नि, म यहाँ फोन कुरेर बसिरहेको हुन्छु। यहाँ कस्तो न्यास्रो लागिसक्यो आफूलाई।
ल ल अहिले राखिदियो त, त्यहाँ बाहिर कम्पनीको गाडी लिन आइसक्यो मलाई के। ल ल ल काटिदिएँ है मैले, ल बाई।
बुढा बल्ल भने चाहिँ लाइनमा आए। यहाँ लखर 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 चारतिर डुलेर खाइराखेका बानी, अब त काम नगरिकन सुखै पाउँदैनन्।
के हो हाकिम साहब, आज त अफिसको बाहिर बसेर राष्ट्रपतिको काम कहिले जाला घाम भइरहेछ कि क्या हो?
होइन के भनेको यो राष्ट्रपतिको काम रे?
राजा भएको भए पो राजाको काम कहिले जाला घाम भन्नु त। अहिले त्यसमा राष्ट्रपति छन्, अनि राष्ट्रपति भएपछि राष्ट्रपतिको काम कहिले जाला घाम भन्नु पर्यो नि त।
अब के गर्ने त, अफिसमा पनि त्यति साह्रो काम छैन। फेरि गर्मीले यस्तो उखपात भयो, एसी बिग्रिया 15 दिन भयो। अब त्यो एसी बनाउनेलाई आइजान बाबु भनेर भनेको 15 दिन भइसक्यो, आउँदा पनि आउँदैन। अनि गर्मी भएर यसो फुत्त बाहिर आएर बसेको। अब कोही सेवाग्राही आइहाल्यो भने पनि यही मोबाइलमा सिसिटिभी छ, यही हेरौँला, भित्र गएर काम गरिदिउँला।
कर्मचारीलाई पनि मोज छ, जाडो महिना आयो घाम तापेरै दिन बित्छ, गर्मी महिना आयो शीतल खाएरै दिन बित्ने भइगयो नि। काम त 2-3 घन्टा पनि नहुने रहेछ, कहाँबाट देश विकास हुन्थ्यो नि। यस्ता कर्मचारीलाई त विदेशमा भए भए उहिले जागिर चेट भइसक्थ्यो।
अब सुविधा पनि त विदेशकै जस्तो हुनु पर्यो नि। यहाँको सुविधा हेर्ने हो भने त यहाँ अहिले 2-3 घन्टा काम गरेको पनि बढी भइरहेछ।
सुविधा नपुगे छोड्दै भएको नि त जागिर, त्यो ठाउँमा अर्कोले खान्छ नि त।
किन छोड्ने मैले यो जागिर? बक्कैदा लोकसेवा दिएर पास गरे जागिर हो। अब केही सिप नलागेपछि यही भए नि खाउँ न भनेर खाएको जागिर हो।
तपाईँहरूलाई त टेबल मुनिबाटै आइहाल्छ नि। त्यो भ्रष्टाचार र कमिसनको पैसाको अगाडि जाब त्यो सरकारी तलब के चाहिँ हो र तपाईँहरूलाई?
हो, त्यही भएर भ्रष्टाचारीहरू बढेका हुन्। अब राम्रो सुविधा दिने, खाना लाउन पुग्ने गरी पैसा दिने र कडाइका साथ काम लाउने हो भने भ्रष्टाचार कहाँबाट हुन्छ? एउटा कुरा सुन्नुहोस्, जिन्दगीभरि सरकारी तलबमा काम गर्यो भने एउटा मोटरसाइकल किन्न पनि पाइँदैन, किन्न पनि सकिँदैन। त्यही भएर भ्रष्टाचार बढ्या हो। मैले भ्रष्टाचार गर्नुपर्छ भने चाहिँ होइन, तर यथार्थ कुरा यही नै हो।
हो हो, जसरी नि भ्रष्टाचार गरिहाल्छन्, त्यही भनेर नै हो सरकारले राम्रो सुविधा नदिएको।
ठ्याक्कै अनुहार नपरे अङ्कल जस्तो पो छ त त्यो मान्छे। विदेश गएको मान्छे यहाँ कसरी आयो फेरि? यो त अनुहार नपरेको अङ्कल पो हो त भाइ।
साँच्चीकै हो त मनिषा, तिमीले आफ्नै आँखाले देखेको हो?
हो भनेको, म अनुहार नपरेको अङ्कललाई चिन्दिनँ कि क्या हो? म पछि पछि लागेको त कहाँ हराउनु भयो हराउनु भयो।
अङ्कलको अनुहारै देखा हो त मनिषा तिमीले?
देख्न त मैले टाढीबाट देखेको हो, तर अङ्कल नै हो क्या, म चिनिहाल्छु नि।
हावा कुरा गर्छ कि यो मनिषा पनि। उहाँ अघि न मलेसिया पुगेर मलाई उहाँ मैले तिमीलाई पैसा पठाइदिएको छु गएर झिक है भनेर फोन गर्नुभएको थियो। मैले गएर पैसा झिकेर पनि ल्याइसकेँ। ऊ चाहिँ यतै कता देखा भन्छन्। तिम्रो आँखालाई पनि मान्नै पर्छ बा।
खै के हो के हो। ठ्याक्कै अनुहार नपरे अङ्कल जस्तो पो छ त त्यो मान्छे। विदेश गएको मान्छे यहाँ कसरी आयो फेरि?
मनिषा, ए मनिषा, किन टोलाइरह? ए पखै फोन, ए अङ्कलकै फोन आयो, एकछिन पख है। हेलो।
हेलो, पैसा निकाल्यौ?
निकाले निकाले, भर्खरै पैसा निकालेर आएको।
ल ठिक छ, त्यही पायो कि पाएनौ भनेर।
ल एकचोटि भिडियो अन गर त हेरौँ। यहाँ मनिषाले तिमीलाई त्यो पार्कमा भेटारे भनेर मलाई पङ्गु बनाइरहेछ। ल कुरा गर्नु एकचोटि। ल
No, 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 no.
नमस्ते अङ्कल।
नमस्ते, अनि के छ तिम्रो खबर?
ठिकै छ अङ्कल। मैले त अघि साकुरा पार्कमा हजुर जस्तै मान्छे देखेको भनेको, हजुर भनेर पछि पछि लागेको त कता हराउनु भयो हराउनु भयो।
ए ल ल, अब मेरो खाजा खाने समय सकियो, म काममा फर्किनुपर्छ, पछि कुरा गरौँ है।
हो रहेछ त, देखिहाल्यो नि। अब मान्छे मलेसिया पुग्यो अरिकन फोन गरिसके, ऊ चाहिँ यहाँ देखाएको थिएँ भन्छ। अब उहाँ नपुगे भए कसरी पैसा पठायो त मलाई? पैसा पनि पठाइसकेका छन्।
खै के हो के हो, मैले देखेको हो।
मुखमा जस्तो युट्युब च्यानल बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि नमस्कार। आज म तपाईँहरूलाई हाम्रो गाउँमा निकै लामो समयदेखि हराइरहनुभएका यस्तो व्यक्ति देखाउन गइरहेको छु। उहाँ व्यक्ति हुनुहुन्छ स्यालकान्छा दाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार स्यालकान्छा दाई, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, सन्चै छु।
यतिको समय कहाँ हराउनु भएको थियो?
म केही काम परेर देश बाहिर गएको थिएँ केही समयको लागि।
अब चाहिँ देशमै बस्नुहुन्छ कि फर्किहाल्नुहुन्छ?
एकचोटि फेरि जानुपर्ने छ बाहिर।
यहाँ गाउँलेहरूको चासोको विषय छ स्यालकान्छा दाई, ससुरा भाइ विदेश जानु र तपाईँ एक्कासी आएर मायाजीकोमा बस्नुको रहस्य के हो? तपाईँहरूको सल्लाहले हो या स्याल कराउनु र बाख्रा हराउनु एकैचोटि परेको?
म यत्रो वर्ष विदेश बसेर आउँदाखेरि यो गाउँका मान्छे त अब त अलि सुध्रिए होलान् भनेको त झन् झन् खराब भएर पनि निक्लेछन्। मायाजी र मेरो सम्बन्धमा काहीँ केही खोट लाउने ठाउँ छैन। अब म पहिला पहिला पनि ससुरा भाइ कहाँ आएर बस्थेँ, अब अहिले पनि म आउँदाखेरि उहाँ बाहिर जानुभएको छ त अब यसमा मेरो के दोष छ ल भन्नुहोस् त।
सुनिहाल्नुभयो दर्शकबिन स्यालकान्छा दाईको कुरा। नातागोता पनि नपर्ने एक्लो महिला बसेको ठाउँमा एक्लो पुरुष आएर बस्नुलाई तपाईँहरू के भन्नुहुन्छ? यो भिडियो हेरिसकेपछि तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।
बेकारमा म आइछु यो गाउँमा। अब त हुँदा हुँदा यो गाउँको मान्छेहरूले त मलाई त बातै पो लाउनु लागेको छ नि। ल।
मलाई यो टोलका मान्छेले किन यसरी पागल बनाउनु खोजेको? मैले त केही कुरै बुझेको छैन बा।
अब हजुरले कुरो बुझे पनि नबुझे पनि, पागल भएँ भने पनि मैले मेरै दुईवटा आँखाले देखेँ। अँ ससुरा भाइ भनेर बोलाएँ पनि सुने नसुने गरेर बस चढेर गयो।
यो संसारमा एउटै मान्छेको अनुहार मिल्ने सात सातजना हुन्छन् भनेर मेरो मामाले भन्नुहुन्थ्यो। न हजुरलाई पनि त्यस्तै खालको भ्रम पो पऱ्यो कि?
यही ठाउँमा यही गाउँमा बसेर म ससुरा भाइलाई चिन्दिनँ होला त। अब तपाईँले मेरो कुरो नपत्याएको देखेर उल्टा म चाहिँ पो पागल हुने भयो त यहाँ।
मलाई मनिषाले पनि यही कुरा भन्दै थिए, अहिले आएर हजुरले पनि ठ्याक्कै यही कुरो भन्नुभयो। अब म के गरौँ ल भन्नुहोस् न? मेरो बुढाले मलेसिया पुगेर मलाई पैसा पनि पठाइसके। अब तपाईँहरूको कुरालाई म कसरी विश्वास गरौँ त?
अब विश्वास गर्नु नगर्नु तपाईँको खुसीको कुरा हो। हेर्नुहोस्, अब मैले ठ्याक्कै नजिकै गएर भेट्न लागेको थिएँ, त्यही बेलामा ट्याक्कै बस आयो, नत्र म उसलाई सबै समाउँथेँ नि, बस चढेर हिँडेको। अब यसो तपाईँहरूको कुरो सुन्दाखेरि मेरै आँखा दोषी हो कि जस्तो लाग्यो मलाई।
हाकिम साहब, बुढेसकालका आँखाले धोका दिए पनि त हुनसक्छ नि।
अब के को बुढेसकालको आँखा नै, अब अर्का पालि मैले भेटेँ भने ट्याक्कै म भिडियो खिचेर ल्याएर देखाइदिउँला तपाईँलाई। अब डुप्लिकेट पनि खोइ कसरी भन्नु र, सबै कुरो ट्याक्कै मिल्छ।
साँच्चै तपाईँले देखेको चाहिँ कुन ठाउँमा रे?
तल 3 थारा बजारनिर क्या, साकुरा पार्कको छेउमा मैले त्यहीँ देखेको। अब देखेको कुरो मैले भनिदिएँ।
कस्तो अचम्म छ बा। मनिषाले पनि त्यतै देख्या भन्थे, अब अहिले हाकिम साहबले पनि ती देख्या भन्नुहुन्छ। होइन, मेरो बुढासँग अनुहार मिल्दोजुल्दो भएको मान्छे चाहिँ को रहेछ त त्यो ठाउँमा? सबैजना कन्फ्युजै कन्फ्युज छन् बा। होइन, एकचोटि गएर चाहिँ हेर्नै पर्यो को मान्छे रहेछ त त्यो। बजारतिर भन्थे, यतैतिर हुनुपर्छ, पक्कै पनि देखिएला नि। डुप्लिकेटै भए पनि चिन्नु पर्यो नि। के थाहा फेरि हिन्दी फिल्म जस्तो कुरु कुरु मेरै बुढा बनेर आइदियो भने घरमा डुप्लिकेट भए पनि आज नचिनी त म कहाँ जान्छु र? अब यिनी त आफ्नै बुढा हुन् त।
हिस्सा बुढी खिस्सा
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
हिस्सा बुढी खिस्सा दाँत, हिस्सा बुढी खिस्सा दाँत।